हिजोसम्म हामीले के को बारेमा कुरा गऱ्यौँ त भन्दा बाइबल स्टडी मेथडको DOIT, do it. D भनेको डिरेक्सन, ओ भनेको अब्जर्भेसन, I भनेको इन्टरप्रिटेसन, टी भनेको ट्रान्सफर्मेसन भनेर हामीले हिजो त्यहाँसम्म हामीले कुरा गरिसकेका छौँ। अब हामीले यो कुरो गरिसकेपछि लास्टमा हामीले ट्रान्सफर्मेसनको बारेमा हामीले कुरा गऱ्यौँ। ट्रान्सफर्मेसनमा हामीले लास्टमा कुरा गर्दाखेरि अभ्यासमा हाम्रो तिनवटा तरिकाले हामीले अभ्यास गर्नुपर्छ। चुनौती र यो हप्ताभरि गर्नुपर्ने, एक के भन्छ तुरुन्त गर्नुपर्ने, यो हप्ताभरि गर्नुपर्ने र सदाको लागि गर्नुपर्ने। किनभने हाम्रा पाठकहरूका अथवा हाम्रा श्रोताहरूका अथवा हाम्रा तिनवटा कुराहरू हुन्छन्। एउटा चिन्ता, एउटा चुनौती, एउटा समस्या। तिनवटा कुराहरूमा हामी रुमलिराखेका हुन्छौँ। यिनै चिन्ता, चुनौती र समस्याहरूको समाधानको लागि परमेश्वरले हामीलाई उहाँको वचनबाट आदेश दिनुभएको छ, हुकुम गर्नुभएको छ। परमेश्वरले राजाको हुकुम हिजो भनेको थियो नि, राजाको हुकुम भनेको जस्तै परमेश्वर त राजाभन्दा पनि माथिको हुनुभएको हुनाले उहाँको हुकुम भनेर हामी भन्न सक्छौँ, आदेश भन्न सक्छौँ। अनि त्यो प्रकारको हामीलाई उहाँले दिनुभएको कुरा अनुसार हामी चल्यौँ भने हाम्रो चिन्ता, हाम्रो चुनौती र हाम्रो समस्याहरू दूर भएर जान्छ भनेर मैले त्यहाँसम्म भनेको थिएँ। र त्यसको लागि हामीले के गर्नुपर्छ भनेदेखि हाम्रा मेम्बरहरू, हाम्रा साथीहरू, हाम्रा ग्रुपमा भएका साथीहरूलाई हामीले के गर्नुपर्छ भने समाविष्ट गर्नुपर्छ, यानि कि समावेश गर्नुपर्छ। समावेशको लागि 5F को सिस्टम त मैले बताएको थिएँ, त्यो आइडिया। 5F भनेको फेलोसिप, फुड, फन, अनि यो फ्रिक्वेन्ट भनेको चाहिँ पटक पटक गर्ने र फर्गेट not भनेको यो काम नबिर्सिने। यदि हामीले त्यो गऱ्यौँ भनेदेखि हामीहरूको के हुन्छ त भन्दाखेरि हामीहरूको यो प्रकारले चाहिँ हामीले के गर्न सक्छौँ, सङ्गति गर्न सक्छौँ र एकमुष्ट मानिसहरूलाई राम्रो कुरा, परमेश्वरको कुरा सिकाउन सक्छौँ भनेर हिजो हामीले कुरा गरेका थियौँ। अब ट्रान्सफर्मेसन पछि, ट्रान्सफर्मेसन अथवा रूपान्तरण भन्ने पछि, डु इटको रूपान्तरण पछि हामी के गर्छौँ भने DOIT हामीले सिकायौँ, तर यो अध्ययन चाहिँ हामीले के को गरेको भन्दाखेरि एउटा प्यासेजको गरेको, जसलाई inductive method of Bible study पनि भन्दछ। अथवा यसलाई चाहिँ एउटा प्यासेज हुन्छ नि, एउटा प्यासेजलाई लिएर हामीले अध्ययन गर्ने कसरी त भनेर त्यो हामीले अध्ययन गऱ्यौँ। तर अब हामीहरूले के गर्छौँ भनेदेखि फेरि बाइबल स्टडी मेथडमै छौँ हामीहरू अझै पनि। बाइबल स्टडी मेथड अब बाइबलमा विभिन्न प्रकारले परमेश्वरको वचनलाई प्रस्तुत गरिएको छ। एउटा चाहिँ प्यासेजमा छ, खण्ड जसलाई भन्छ खण्ड अथवा प्यासेज भन्छ त्यसलाई, प्यासेज। अर्को छ कथा, कथा भनेको चाहिँ स्टोरी छ। अर्को छ, अर्को चाहिँ जस्तो प्याराबल भन्छ त्यसलाई। प्याराबललाई के भन्छ भनेदेखि उखान टुक्का, उखानको कुराहरू छ हैन। अनि उखान प्याराबलमा भन्छ। अब यी कुराहरू अहिले हामीले गरेको चाहिँ प्यासेजको अध्ययनको बारेमा हो। अब प्यासेजको अध्ययनमा हामीले DOIT, do it अथवा डिरेक्सन, अब्जर्भेसन, इन्टरप्रिटेसन र ट्रान्सफर्मेसन, ट्रान्सफर्मेसनलाई एप्लिकेसन भन्छ पनि भनिन्छ। र त्यो प्रकारले हामीले यतिको दिन लगाएर तपाईँले अहिले युट्युबमा तपाईँ च्यानलमा हेर्नुभयो भने अघि मैले देखाएको जस्तो अब्जर्भेसनको लागि कतिवटा लेसन हामीले, कतिवटा सेसन हामीले प्रस्तुत गऱ्यौँ, 15वटा सेसन प्रस्तुत गऱ्यौँ। तपाईँ 15वटा सेसनमा हामीले अब्जर्भेसन गऱ्यौँ। त्योभन्दा अगाडि डिरेक्सन चाहिँ 4वटा सेसनमा हामीले गऱ्यौँ।
अब्जर्भेसनको 15वटा सेसन, इन्टरप्रिटेसनको 2टा सेसन र ट्रान्सफर्मेसनको एउटा सेसन गरेर हामीले यति सेसन सक्यौँ। अब ठिक त्यस्तै गरिकन अब अर्को तरिका खण्डको भइसकेपछि कथालाई चाहिँ कसरी अध्ययन गर्ने त? बाइबलमा कथाहरू पनि छन् अनि ती कथाहरूलाई चाहिँ कसरी अध्ययन गर्ने त भन्ने बारेमा पनि हामी हेर्नेछौँ। हामी एक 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 गरिकन हेर्नेछौँ। अब हामी के गर्नेछौँ, बाइबल स्टडी मेथडमा यी बाइबलमा भएको प्यासेजको अध्ययन गर्ने तरिकापछि कथाहरूको अध्ययन गर्ने तरिका पनि हामी हेर्नेछौँ। तपाईहरुलाई म यो भनिदिउँ कि कथाहरूको अध्ययन गर्ने तरिका पनि do it नै हो, तर अलिकति थोरै फरक छ, त्यो हामी छलफल गर्नेछौँ। आमेन।
आमेन।
ओके, कथाको अध्ययन, बाइबलमा भएको कथाको अध्ययन, कथाको अध्ययन कसरी गर्ने भन्ने बारेमा हामी अब फोकस गर्नेछौँ। अब यसमा तपाईहरुले नोटमा हेर्न सक्नुहुन्छ, मेरोमा 24 पेजमा छ, तपाईहरुकोमा कति पेजमा छ? कति पेजमा छ प्रकाश?
25।
हजुर, 22 पेजमा कथाको अध्ययन। ओके, बाइबलीय कथाहरूको अध्ययन भनेर छ कतिमा?
23।
23 पेजमा छ। ओके, मेरोमा 24मा छ, तपाईहरुकोमा 23मा छ। अनि तपाईहरुले त्यो हेर्नु। अनि यसैबाट हामी हेर्नेछौँ। परिचयमा हामी हेर्नेछौँ बाइबलको ठुलो भाग चाहिँ इजरायल, येशू र उहाँको चेलाहरूको साथमा के के भयो, कस्ता कस्ता घटनाहरू घटे भन्ने कथाहरूबाट निर्मित भएको छ। यहाँ कथा भन्नाले कुनै काल्पनिक कथाको कुरा गरेको होइन, बरु इजरायल, येशूको र उहाँको चेलाहरूको जीवनमा भएका ऐतिहासिक घटनाहरू भन्ने बुझ्नुपर्छ। तर पनि लेखकहरूले आफ्ना सन्देश सजिलोसँग त्यस बेलाका पाठकहरूलाई बुझाउनको लागि उदाहरणको रूपमा केही काल्पनिक कथाहरू पनि नमिसाएको चाहिँ होइन। यहाँनिर हामीले कुरा बुझ्नुपर्ने कुरा के छ भने, कथा भन्नाले हामी नेपालीहरूले के बुझ्छौँ भनेदेखि यस्तो किसिमको कथा जुन कथा कल्पना गरेर बनाइएको, कल्पना गरेर काल्पनिक रूपमा त्यो घटेको घटनालाई चाहिँ इतिहास भन्छ, हिस्टोरी भन्छ, जसलाई कल्पना गरेकोलाई चाहिँ कथा भन्छ। तर यहाँ कथा दुई प्रकारका छन्। बाइबलमा कथा दुई प्रकारका छन्। यो किसिमको स्टोरी भन्छ त्यसलाई, त्यो वास्तवमा हिस्टोरी हो, किनभने प्रभु येशू जन्मिनु भएको काल्पनिक कुरा होइन, त्यो इजरायल भएको काल्पनिक कुरा होइन, सबै भएका कुराहरू हुन्। भएका कुराहरूलाई नै एउटा हिस्ट्रीलाई एउटा हिस्टोरीको रूपमा कथाकारले यहाँनिर लेखकले प्रस्तुत गरेको छ। त्यसको मतलब यो होइन कि प्रभु येशू स्टोरी हो, काल्पनिक हो, त्यो होइन। तर पनि यसको मतलब यो होइन कि बाइबलमा कुनै कुनै काल्पनिक कुराहरू कथाहरू पनि राखेको छैन भन्ने पनि होइन। फेरि कुनै कुनै ठाउँमा काल्पनिक कुराहरू पनि राखेको छ। त्यसै कारणले हामीले कुन चाहिँ काल्पनिक कुरा हो, कुन चाहिँ हिस्ट्रीको कुरा हो, कुन चाहिँ साँचो कुरा हो, कुन चाहिँ एउटा त्यहाँ चाहिँ कल्पना गरेर लेखिएको हो भन्ने बारेमा हामीले छुट्याउन आवश्यक हुन्छ। परमेश्वरले किन यस्ता कथाबाट सन्देश दिन ती लेखकहरूलाई प्रयोग गर्नुभयो त? यो हामीले बुझ्नुपर्ने कुरा छ। अर्थात् ती कथाहरूको के उद्देश्य थियो? वास्तवमा कथाहरूले दिन खोजेको सन्देशलाई राम्रोसँग प्रचार गर्छ, किनकि धेरै मानिसहरू कथा सुन्न मन पराउँछन्। स्टोरी टेलर भनेर म लगभग 10 क्लासमा पढ्दाखेरि म एउटा स्टोरी टेलर भन्ने बारेमा पढ्नु पर्थ्यो। जो मान्छेले कथा भन्छ त्यो कथा भन्ने मान्छेको कथा मानिसहरूले सुन्न चाहन्छन्, सुन्छन्, किनभने कथा यस्तो इन्ट्रेस्टिङ हुन्छ कि अनि कथामा सुन्न मन लाग्ने लाग्ने पाराले लेखेको हुन्छ। र धेरैजसो जुनसुकै देशका मानिसहरूले पनि कथा भनेपछि अनि त्यो प्रकारको मानिसहरूले सुन्न चाहन्छन्। कथा भन्ने बित्तिकै अब यहाँ हाम्रो क्रिस्चियनिटीमा के छ भने टेस्टिमनीको पनि कुरा आउँछ। टेस्टिमनी भनेको तपाईँले अनुभव गरेका कुराहरू, वास्तविक कुराहरू बताउनेलाई टेस्टिमनी भन्दछ। त्यो पनि एक किसिमको मेरो लागि कथा हो, किनभने मैले देखेको छैन, तपाईँले भन्नुभयो।
त्यो कसैको टेस्टिमोनी पनि हामीले सुन्नलाई इन्ट्रेस्टिङ हुन्छ र टेस्टिमोनी भनेको जस्तै अन्य काल्पनिक कथाहरू पनि हुँदछन्। र हामी बाइबल सिकाउने मानिसले उक्त कथाहरूबाट दिन खोजेको मुख्य पाठ के हो भन्ने पत्ता लगाएन भने हामी र हाम्रा श्रोताहरू गलत दिशातिर जान्छन्। त्यसैले हामीलाई कसरी यस्ता कथाहरू सिकाउनु पर्छ भन्ने तरिका थाहा हुनुपर्छ। बाइबलका कथाहरूको खण्डलाई ऐतिहासिक तथा ऐतिहासिक कथा अथवा हिस्टोरिकल न्यारेटिभ भनिन्छ। यहाँ कथा न्यारेटिभ भन्नाले कथा वाचकले भनेको कथाहरू हुन् भन्ने, हिस्टोरिकल भन्नाले न्यारेटरले दिएका जसरी घटना घटेको थियो त्यस्तै प्रकारले भनेका घटना हुन्। भनेको मतलब के भनेदेखि हिस्टोरिकल न्यारेसन भनेको मतलब के भनेदेखि जुन प्रकारको कथा भनेर दिएको छ वास्तवमा ती घटेका घटनाहरू हुन्। ती घटेका घटनाहरूबाट हामी स्पष्ट के हुन चाहन्छौँ भने हाम्रो प्रभु येशू कसैको कल्पनाबाट बनाएको होइन। हाम्रो प्रभु येशू इजरायल, हाम्रो प्रभु येशू आउनुभएको इजरायल कसैको कल्पनाबाट बनाएको होइन, तर उहाँ त भएर आउनुभएको, उहाँ वास्तविक हुनुहुन्छ। त्यसैले यस्ता किसिमका न्यारेटिभहरूका दुईटा पक्ष हुन्छन्, एउटा ऐतिहासिक घटनाको क्रम अनुसार, एउटा घटनाको सम्झना गर्ने लेखकको दृष्टिकोण। यसमा के हुन्छ भने दुई प्रकारका कुराहरू हामीले हेर्न सक्छौँ। यसमा के हुन्छ भने एउटा ऐतिहासिक घटनाक्रमको घटनाहरूको क्रम, अनुक्रम, घटनाको सम्झना गर्ने लेखकको दृष्टिकोण। कुनै पनि कथा, बाइबलका कथाहरू अध्ययन गर्नको लागि हामीले दुईटा पक्षहरू हेर्नुपर्छ। दुईटा पक्षहरू हेर्नुपर्छ भनेको मतलब के हो त भन्दाखेरि, दुईटा पक्षहरू हेर्नुपर्छ भनेको मतलब के भनेदेखि एउटा ऐतिहासिक घटनाहरूको अनुक्रम भनेको मतलब, ऐतिहासिक घटनाहरूको अनुक्रम भनेको मतलब जस्तो हाम्रो नेपालमा पनि पृथ्वीनारायण शाह अनि त्यसपछि द्रव्य शाह हुँदै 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 महेन्द्र शाह, त्यसपछि हुँदै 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 ज्ञानेन्द्र शाह भनेर जुन प्रकारको हुन्छ यो घटनाक्रमबाट जुन अनुक्रम भनेर राखिएको छ, यो पछि यो, यो पछि यो भनेर त्यो किसिमको हाम्रो इतिहासमा हामी देख्न सक्छौँ। त्यस्तै गरिकन हामी मत्तीको पुस्तकमा हामी हेऱ्यौँ भनेदेखि सुरुमै त्यहाँनिर इतिहासको कुरा गरिएको छ, वंशावलीको कुरा गरिएको छ। वंशावली चाहिँ के भनिएको छ भने अब्राहमको छोरा फलानु, फलानुको छोरा फलानु, फलानुको छोरा फलानु, फलानुको छोरा फलानु हुँदै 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 प्रभु येशूमा ल्याएर ठ्याक्क जोडेको छ, होइन? त्यसलाई चाहिँ अनुक्रम भनिन्छ, त्यसलाई चाहिँ नि सिलसिलेवार पनि भनिन्छ, त्यसलाई चाहिँ माथिबाट आउँछ अनि त्यो किसिमको रेगुलर आएको कुराहरू भनिन्छ। अनि अर्को कुरा लुकाको पुस्तकमा छ। लुकाको पुस्तकमा चाहिँ मरियमदेखि अब्राहमसम्म छ, फेरि उल्टो पारेर, होइन? त्यो पनि के छ त भन्दाखेरि अनुक्रम भनिन्छ। कथामा अनुक्रमका कुरालाई हामी हेर्छौँ, को पछि को भयो, को पछि के भयो, के पछि के भयो, के पछि के भयो भन्ने बारेमा हामी के गर्छौँ त भन्दाखेरि त्यो पनि हामी अध्ययन गर्दा, कथाको अध्ययन गर्दा हामी त्यो कुरालाई हामी मध्यनजर राख्छौँ। अर्को कुरा घटनाको सम्झना गर्ने लेखकको दृष्टिकोण, घटनाको सम्झना गर्ने लेखकको दृष्टिकोण। लेखकको दृष्टिकोण चाहिँ के हो त? त्यो कथामा लेखकको दृष्टिकोण चाहिँ के हो त? हामी त्यो लेखकले त्यो कथामा कुन प्रकारको दृष्टिकोण प्रस्तुत गर्नलाई लेखकले भनिराखेको छ भन्ने बारेमा हामी हेर्दछौँ। बाइबलीय कथा अध्ययन गर्ने तरिकामा हामी जान्छौँ। बाइबलीय कथा अध्ययन गर्ने तरिका चाहिँ के हो त? तरिका अब हामी हेरौँ। बाइबलीय कथाहरू अध्ययन गर्ने तरिकामा नम्बर 1 यानि कि चरण नम्बर 1 अथवा स्टेप नम्बर 1 हामीले के गर्नुपर्छ त भन्दाखेरि डी गर्नुपर्छ। डी भनेको डिरेक्सन, फेरि पनि डिरेक्सन अथवा निर्देशन। निर्देशन तपाईलाई अब्जर्भ के भन्छ, योभन्दा अगाडिको पाठमा जे डिरेक्सनको बारेमा बुझ्नुभएको थियो त्यही नै एक्ज्याक्टली त्यही नै हो। त्यो प्रकारले कथालाई परमेश्वरसँग प्रार्थना गर्दाखेरि परमेश्वरले तपाईलाई कथा अध्ययन गर्नलाई दिनुभएको हुनसक्छ। अनि कुन चाहिँ कथा कुन चाहिँ खण्डबाट अध्ययन गर्ने भन्दाखेरि परमेश्वरले तपाईलाई कथा देखाएको हुनसक्छ। यानि कि कथा अध्ययन गर्नको लागि पनि तपाईलाई डिरेक्सनकै आवश्यक पर्दछ। दोस्रो नम्बर, यसमा केही व्याख्या गर्नु परेको छैन किनभने यसमा भइसकेको छ अघिल्लो लेसनमा, पाठमा। अर्को नम्बर अब्जर्भेसन। अब्जर्भेसन भनेको अवलोकन। अवलोकन भनेर जुन हामीले भन्यौँ, यो अघिल्लो पाठहरूमा जुन प्रकारले अवलोकन गर्यौँ त्यस्तै नै प्रकारले अवलोकन गर्ने यो पनि दोस्रो चरण हो। र यसमा यो चरणको बारेमा पनि अघिल्लो पाठमा बताइसकेको छ, तर फरक यति हो कि अघिल्लो पाठमा तपाईले कथा नभएको खण्डलाई कसरी अवलोकन गर्ने भनेर सिक्नुभयो भने यस पाठमा चाहिँ कथालाई कसरी अवलोकन भन्ने कुरा सिक्नुहुन्छ। फरक के हो त भन्दाखेरि अघिल्लो पाठमा चाहिँ हामीले खण्डको अवलोकन गर्यौँ। खण्ड भनेको कुनै कथा सथा नभएको, कुनै उखान टुक्काहरू के पनि नभएको, सिम्पली त्यहाँ प्यासेज हुन्छ नि, हो त्यो जस्तो एफिसीको 5 अध्यायको 15 देखि 20 सम्म कुनै कथा छैन नि, छ त? छैन भने हो त्यस्तोलाई अध्ययन गर्ने चाहिँ हामीले सिक्यौँ। तर यो कथामा पनि अब्जर्भेसन गर्नुपर्छ, तर यो चाहिँ अलिकति फरक छ कि यो कसरी अब्जर्भेसन कथालाई गर्ने भनेर। त कथालाई अब्जर्भेसन गर्नको लागि हामीलाई के के चाहिन्छ त? अब्जर्भेसनको लागि हामीलाई के चाहिन्छ भनेको थियो? अब्जर्भेसनमा हामीलाई के चाहिन्छ? अब्जर्भेसनमा 4S।
अवस्था
4S भनेको के हो? एउटा सिचुएसन यानि कि अवस्था, अर्को स्ट्रेस यानि कि दबाव, अर्को स्ट्रक्चर यानि कि बनावट, अर्को सिग्निफिकेन्स यानि कि महत्व।
बनावट, महत्त्व।
त्यही नै कुरा हो, सिस्टम चाहिँ त्यही नै हो, तर गर्ने चाहिँ कसरी भन्ने कुरा चाहिँ हामी अलिकति फरक छ। त्यो फरक कुरालाई हामी हेर्नेछौँ। अब यहाँनिर अवस्था, सबभन्दा पहिला हामीले अब यसमा 4S मा हामीले के थियो? अवस्था थियो हैन। अवस्था हेर्नको लागि हामीले के गर्नुपर्छ भनेदेखि कथाको अवस्था हेर्नलाई चाहिँ योभन्दा अगाडि विभिन्न दृष्टिकोणबाट हेर्ने, WH question सोध्ने यताउता थियो हैन। अवस्थामा के छ? WH question सोध्ने छ हैन। तर यहाँ चाहिँ अलिकति फरक सिचुएसन छ। के छ त अवस्थामा हेर्नुपर्ने कुरा के छ भने अवस्थामा हेर्नुपर्ने कुरा सेटिङको कुराहरू हेर्नुपर्छ। दोस्रो नम्बरमा चरित्रको निर्धारण गर्नुपर्छ, चरित्रको निर्धारण गर्नुपर्छ। र तेस्रोमा प्लटको निर्धारण गर्नुपर्छ, प्लटको निर्धारण गर्नुपर्छ। तीनवटा काम तपाईले गर्नुपर्छ। उसमा जस्तो 6वटा क्वेश्चन सोध्ने यताउता होइन, तर यसमा चाहिँ नम्बर 1 मा के सेटिङको निर्धारण गर्ने, चरित्रको निर्धारण गर्ने र प्लटिङको निर्धारण गर्ने। सेटिङ भनेको के हो? अब हामी सेटिङमा जाउँ। सेटिङ भन्ने बित्तिकै हामीहरू बुझ्नु पर्छ कि सेटिङको निर्धारण, सेटिङको निर्धारण गर्ने। ओके, सेटिङको निर्धारणको लागि हामीले के बुझ्छौँ त भन्दाखेरि सेटिङमा पनि हामीले तीन किसिमका कुराहरू हेर्नुपर्छ। जस्तो सेटिङ, एक नम्बरको सेटिङ छ। सेटिङमा तीनवटा कुराहरू हेर्नुपर्छ। एउटा चाहिँ भौतिक, अर्को क्षणिक, अर्को चाहिँ सांस्कृतिक। ओके, भौतिक भन्नाले सेटिङ भन्नालेको त्यहाँको जुन सेट भएको, जुन कथा सेट भएको छ नि, तपाईँ ध्यान दिएर बुझ्नुहोस् है, कथालाई जुन सेट भएको छ त्यो सेट भएको कथामा तिनवटा कुरा हेर्नुपर्छ। एउटा भौतिक, भौतिक भनेको के हेर्नु पर्यो त भन्दा ऐतिहासिक हो कि भौगोलिक हो कि वातावरणीय हो। ऐतिहासिक भनेको के हो? त्यो इतिहासमा भएको कुराहरू लेखिएको छ कि, भूगोलका कुराहरू भनेको कुनै ठाउँ विशेषको कुराहरू लेखेको छ कि, वातावरण भनेको कुनै जाडो गर्मी यस्तोको बारेमा लेखेको छ। तपाईँ त्यो कुरो सेटिङ पत्ता लगाउनको लागि के हुनु पर्यो भने के को बारेमा लेखेको छ त्यो बारेमा लेखेको कुरा थाहा पाउनुपर्छ। जस्तो त्यो बारेमा लेखेको त भौतिकमा हामीले के बुझ्यौँ भनेदेखि ऐतिहासिक कुराको बारेमा लेखेको छ भने कहाँदेखि त्यो ऐतिहासिक कुराहरू लेखेको छ, कहाँदेखि सुरु भएको छ। अस्ति मैले भने नि कहाँदेखि सुरु कहाँ अन्त, यहाँ प्लटिङको कुरा बनाएको थिएँ नि, हो त्यो प्लटिङको कुरा अहिले आयो। अनि त्यो प्लटिङ भन्नाले यो विषय कुन विषय चाहिँ यो प्याराग्राफबाट सुरु भएको छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। इतिहासको कुरा सुरु छ कि भौगोलिक भूगोलको कुराहरू छ कि अथवा चाहिँ वातावरणीय कुराहरू छ कि, त्यो कुरा चाहिँ हामीले थाहा पाउनु पर्दछ। अनि त्यो अथवा सांस्कृतिकको कुरा छ कि अथवा के को कुराहरू चाहिँ त्यहाँ छ, तपाईँले त्यो बारेमा के हुनुपर्छ त्यो निर्णय थाहा पाउनुपर्छ। र अनि त्यसपछि अर्को कुरा पनि हुन्छ समय अवधि। समय अवधि भने कुनै कथा सुरु गर्दाखेरि कुनै समयको बारेमा कुरा गर्दैछ कि के को बारेमा कुरा गर्दैछ। अनि क्षणिकता भनेको समयको बारेमा, समय अवधिको बारेमा, त्यहाँ समय अवधिको बारेमा कुरा गर्दैछ भने त्यो पनि हेर्ने। र सांस्कृतिक भनेको अर्को चाहिँ के भने विश्वास, धारणा अथवा अनुकूल। सांस्कृतिक भनेको त्यहाँनिर के को बारेमा कथाले भन्दैछ। सांस्कृतिक भन्नाले कुनै विश्वासको कुरा गर्दैछ कि, कुनै मूर्ति पूजाहरूको बारेमा कुरा गर्दैछ कि, कुनै येशूको विश्वासको बारेमा कुरा गर्दैछ कि, अथवा त्यहाँ कुनै रोमीहरूको छुट्टै प्रकारको धर्महरूको बारेमा कुरा गर्दैछ कि, के को बारेमा चाहिँ त्यो प्यासेजले त्यो कथाले भन्दैछ भन्ने बारेमा तपाईँले छुट्याएर ए यो चाहिँ यो बारेमा कुरा गर्दैछ, त्यसको बारेमा गरेको कुराहरू चाहिँ जस्तो भनौँ कि उदाहरणको लागि म बताउँछु, यहाँसम्म इतिहासको बारेमा लेखेको थियो भने यहाँदेखि चाहिँ फेरि विश्वासको बारेमा लेख्यो, यहाँदेखि इतिहासको बारेमा लेखेको थियो, इतिहासको बारेमा लेखेको थियो भने यहाँदेखि आएर चाहिँ के गर्छ त भन्दाखेरि विश्वास अथवा धर्मको बारेमा लेख्यो, धर्मको बारेमा लेख्यो। यहाँदेखि आएर फेरि के लेख्यो भनेदेखि समयको बारेमा लेख्यो भने हामीले थाहा पाउनुपर्छ कि यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ इतिहासको बारेमा लेखेको छ यो कथा, एउटा प्लट भयो, सेटिङ यहाँबाट सुरु भएको, यहाँबाट सुरु भएको सेटिङ र यो प्लट बन्यो। यो धर्मको बारेमा यहाँबाट सुरु भएको भनेदेखि सेटिङ यहाँबाट भयो, अनि त्यसपछि आएर यहाँ गएर अन्त्य भयो, प्लट उसो भए यस्तो भयो। अब यहाँबाट सुरु भयो अर्को समय भनेदेखि यहाँ गएर अन्त्य भयो भनेदेखि यो एउटा प्लट भयो। त्यसकारण कुन बाइबलमा कुन प्यासेजदेखि कुन प्यासेजसम्म के को बारेमा लेखेको छ, संस्कृतिको बारेमा लेखेको छ कि भनेको धर्म अथवा कुनै त्यहाँ मानिने कुनै मूर्ति पूजा अथवा येशूलाई विश्वास अथवा के अथवा इजरायलीहरूले मान्ने यहुदी धर्म के बारेमा लेखेको छ त्यो हो कि, अथवा कुनै समयको बारेमा लेखेको छ कि, अथवा कुनै इतिहासको बारेमा लेखेको छ कि, भौतिक कुराहरूमा भूगोलको बारेमा लेखेको छ कि, वातावरणको बारेमा लेखेको छ, त्यो तपाईँले पत्ता लगाएर अनि त्यसलाई नै एउटा कथा बनाएर बनाउनु पर्दछ। र अर्को छ, र अवस्थाको हेर्दाखेरि तपाईँले के बुझ्नुभयो, सेटिङको निर्धारण, सेटिङको निर्धारणमा के हुन्छ, भौतिक, क्षणिक र